धेरै छ वा। अदुवा बोकेर लिच्ची पियो लास्ट लास्ट टाउ टाउ।
Welcome to my channel everyone.
Hello everyone, good morning. Sewa Sewa welcome back to my YouTube channel. मलाई त चिन्नुहुन्छ होला, म चाहिँ हजुरकै प्यारी समीक्षा राई। अनि आज पनि आइसकेँ न्यू डे अनि न्यू ब्लग लिएर। I hope guys सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ बिहान बिहानै आँखामा आँखा मिच्दै हामी चाहिँ बारी जाँदैछौँ दिदी र म। अनि आजको मौसम चाहिँ एकदम कुल छ, कुलभन्दा पनि कुल र जाडो जाडो हुने गरी छ। हिजो चाहिँ पानी
यो घर चाहिँ लामो बनायो हेर।
अन्त नि हिजो पानी पर्ला जस्तो थियो। अनि राति उठेर अदुवा उठाएको, फेरि पानी परेन। आज पनि पर्ला जस्तो छ, के के हुन्छ थाहा छैन। साथीहरू आजको वेदर चाहिँ यस्तै छ है, यस्तै छ। अनि हामी चाहिँ बिहान बिहानै जाँदैछौँ बारीतिर। हामी चाहिँ बारी आइपुग्यौँ। अब हामी चाहिँ यहाँ बिझाउनु पर्ने हुन्छ। हिजोको अस्तिको ड्युटी नै ड्युटी स्टार्ट गर्नुपर्ने हुन्छ। साथीहरू पाइप चाहिँ यहाँ रहेछ, यहाँ बिझाउने। साथीहरू अब चाहिँ हामी चाहिँ के भन्थ्यो आया, हामी चाहिँ बारीमा पानी लगाएर आएर पनि यहाँ फेरि मुन्टा टिप्नु अर्को बारीमा आइसक्यौँ।
अर्को बारीमा आयो।
हेर्नु त मुन्टा कति धेरै छ, वा आफ्नै अर्ग्यानिक मुन्टा, एउटा मल केही नलागेको, बाहिरको बारी उयोको मल मात्रै, के को पो सुँगुरको बाख्राको मल मात्रै।
फर्स्ट पनि बारीको सुँगुरको बाख्रा।
हामी चाहिँ यो बोकेर आएको है अहिले चाहिँ अदुवा, यो कुहिएको अदुवा चाहिँ बारीमा लिएको, अमिलो मामा पनि खान्थ्यौँ।
हामी बच्चामा यो खान्थ्यौँ, के भन्छ यसलाई, अचार कि के अरे।
खै के भन्छ, पेटले पहिलोचोटि अमिलो पाए तर्स्यो होला बिहान बिहानै। यत्रो धेरै मुन्टा, वाउ कति राम्रो मुन्टा। साथीहरू हामी चाहिँ फेरि पनि के भन्थ्यो अदुवा बोकेर बारीतिर जाँदैछौँ। म चाहिँ हेर्नु सकेको छुइनँ बारी बोकेर यति धेरै छ हेर्नु न। अनि यहाँ दिदी पनि हुनुहुन्छ। कुहिएको अदुवा हो क्या यो चाहिँ, अनि बारीमा फ्याँक्नु पऱ्यो भनेर। ए मेरो घाँटी नै अराइदियो, निकै गरम रहेछ, चिसो अदुवा छ नि त, त्यही भएर माटो पनि छ। अनि थोडा माटो छैन नि यहाँ। अनि यो चाहिँ यो के भन्थ्यो काँक्रालाई झिक्रा लगिदिएको, अनि त्यो चाहिँ झम्पल बोक्दै हुनुहुन्छ। गाइज फाइनली आएर घोटायो पनि। हेर्नु न यहाँ यत्रो धेरै चिसो के, अनि कसरी सक्नु बोक्नु मुस्किल छ पोखरामा। साथीहरू हामी चाहिँ काँक्रालाई ठाक्रा लाउनु गएको, ठाङ्रो लाउनु गएको, ठाङ्रो। यी हेर्नु न मकैबारीभित्र काँक्रा रोपेको थियौँ क्या हामीले चाहिँ। अनि यहाँ ठाक्रा लाउनुको लागि ठाक्रा बोकेर गएको। यस्तै छ दुखी गरिबको जिन्दगी। यहाँ दिदी पनि हुनुहुन्छ।
गाह्रो छ होइन, गाह्रो छ।
यहाँ काँक्रा चाहिँ हेर्नु न कति राम्रो भइरहेको छ। अब यसलाई ठाक्रा लगाइदिनु पर्ने छ। अब यो ठाक्रा चाहिँ बोकेर चाहिँ म यहीँ बस्नु कि के गर्नु भइरहेको छु।
होला
माथि माथि अनि मकै छ, डिस्टर्ब गर्छ, डिस्टर्ब गर्छ नि त साथीहरू, त्यही भएर क्या गाह्रो छ। हामी चाहिँ बिहान अहिले कति बजिरहेछ हौ,
5:30 बजेदेखि
5:30 बजी उठेको होइन, त्यहाँदेखि काम गर्नु थालेको 8:30 भइसकेछ। हामी चाहिँ बिहानभरिमा यत्रो धेरै काम गऱ्यो, बारी गएर पानी लगाएर अनि फेरि यहाँ पनि आइसक्यौँ। तर पनि काम चाहिँ केही देख्दैन मान्छेले चाहिँ, घरमा के छ र काम भन्ने खालको मात्रै हुन्छ, यस्तै रहेछ।
एउटा केही छैन हाम्रो काम होइन।
कामै छैन। हामी त रानी हो, रानी रानी भएर बस्छौँ। अब यो यहाँ एउटा ठाक्रा भइसक्यो, अब अर्को पनि साइडमा आयो, घोच्यो यसले नै, यसले घोच्यो भने त बिजोग बनाउँछ नि त। अनि ठाक्राको लागि दिदीले चाहिँ रेडी गर्दै हुन्छ, म चाहिँ ठाक्रा पक्रिँदै बस्दैछु। कामै यति नै हो।
पेटले चाहिँ खाजा खा खाना खा भन्दैछ।
अब गएर खाना पनि आफै पकाउनु पर्छ।
पकाउनु पर्छ, गाह्रो छ, ए सजिलो छ, के छ र होइन, यति त हो।
यसरी खिच्छु ल।
ल
ल मकै पो मारिदिनु, यता पो हान्छु।
ल, हामी चाहिँ बारीको काम फिनिस गरेर घर आइपुगेको साथीहरू। दिदी र म यस्तो घाम लाग्नु थाल्यो, अघिसम्म जाडो हुँदै थियो। ल ल यस्तो घाम लाग्नु थाल्यो, अब गरम हो गयो। सिम्बा चाहिँ फुरफुर फुरफुर गरिरहेछ। साथीहरू हामी चाहिँ होइन, हामी चाहिँ डाइरेक्ट काम गरिसकेर लिची खान आएको छौँ। यहाँ लिची अलिअलि, ओ मान्छेहरू झर्छ होला, उफ, यता माथिबाट यो लिची टिप्नुपर्ने हुन्छ अब। खोइ खोइ साथीहरू हेर्नु न लिची अब चाहिँ रातो भइरहेको छ होइन। अब चाहिँ लास्ट हो कि हाम्रो घरमा चाहिँ लिची फाँक बनाइसक्यौँ हामीले चाहिँ। अब छैन लिची, रुखमा पनि किन आउनु है अब त। स्वार्थी मान्छे आँप पो झरिरहेको छ है यतापट्टि त दुई तिनवटा। ओहो थुक्क थोरै आँप झरेको छैन, टिपेर उयो गरिहाल्नुपर्छ यार, अचारै ठिक होला। ए हेर्नु त साथीहरू, यस्तो पहेँलो भएर झरिरहेको छ आँप त। मै यो त कति राम्रो आँप हो, खै केमा बोक्नु बोक्नु नि। हात हेर्नु, अब यो काम गरेको हात यस्तै छ, यस्तो पनि लिची खाइयो। आफ्नो हात, आफ्नो हात, जगन्नाथ जगन्नाथ थाहा छ नि साथीहरू, हो त्यस्तो हो।
म त काँचो भयो नि सब्जी है।
म आँप टिपेर आउँछु ल। साथीहरू हेर्नुहोस् न, आँप पो झरेछ यार हावाले। यी हेर्नु त, आँप त झरेछ, कति राम्रो आँप देखिरहेको छ। यो आँप चाहिँ कस्तो छ थाहा छैन, अलिअलि पाकेर के भएर कि त के भएर हावाले झराएको हुन्छ, कि त किरा परेर कि त पाकेर झराएको हुन्छ। अब यसलाई चाहिँ हेरौँ कस्तो हुन्छ। आजको हाम्रो काम चाहिँ यस्तै यस्तै भइरहन्छ होइन। यति धेरै आँप टिपेँ मैले चाहिँ। अनि हेर्न सक्नुहुन्छ
आज सुँगुरको ढाडमाथि झर्छु होला।
लिची, वाउ यो लिची चाहिँ लास्ट लास्टको हो नि त, यो चाहिँ लास्टै गुलियो हुन्छ, यस्तो घाँटी नै खराउने गरी गुलियो भएर अघि मेरो। अनि म चाहिँ खान्छु ल एउटा सुटुक्कै। हेर्नु लिची, उहुहु लिची टिपियो, लास्ट लास्ट फाइनली टोटली हाम्रो लिची सक्यो। अब चाहिँ ढुक्कै हुन्छ, रुखमा चढ्नु पनि पर्दैन। हेर्नु न, तर यो बिचमा चाहिँ किरा परे जस्तो छ, बिचमा चाहिँ किरा परे जस्तो छ। गुलियो क्या, गुलियोको एक्सप्रेसन पनि यस्तो आयो कि त्यस्तो कालो हात फोहोरी हातले किन खाएको भन्नुहुन्छ होला। आफ्नो हात त जस्तो भए पनि राम्रै हुन्छ। हेलो
हेलो, घामले डढेर म त।
लिची खाइयो? लिची नै त छैन होइन अब त,
लिची छ नि टिपेको छु, अब चाहिँ सक्यो।
अन्त कुखुरा। साथीहरू हामी चाहिँ लाग्यौँ फेरि पनि बारी, बिहान बेलुका बारी नै जान्छौँ। आज त दिउँसै गएको किनकि दाजु हुनुहुन्न नि त, अनि उता कामहरू गर्दै हुनुहुन्छ मान्छेहरू। अनि हामी चाहिँ हेरदेख रेखदेख गर्नु गएको। दिदी र म यहाँ व्यवस्थित तरिकाले गएको छौँ हामी चाहिँ एकदमै।
मकै गएको जस्तै।
मकै रुनु गएको जत्तिकै गएको छौँ साथीहरू। अब हामी चाहिँ गएको अनि दिनहरू चाहिँ यसरी नै बितिरहेको छ। अघि बिहानभरि काम गऱ्यौँ अनि खाना खायौँ, अनि खाना खाएर चाहिँ एकछिन रेस्ट गऱ्यौँ भन्दा पनि रेस्ट पनि गऱ्यौँ कि गरेनौँ थाहा छैन, के के कामहरू गऱ्यौँ अनि साथीहरू। अनि त्यसपछि चाहिँ हामी फेरि लाग्यौँ बारीतिर। अनि अब चाहिँ बारी गएर भेटौँ ल। साथीहरू हामी चाहिँ ठ्याक्कसँग आइपुग्यौँ। के अरे, ए त्यो पनि बाल्नु भएको थियो। टक्कसँग आइपुग्यौँ हामी चाहिँ हाम्रो डेस्टिनेसनमा, बारीमा। बिहान बेलुका आउँछौँ हामी त, बिहान बेलुका।
अब हामी 5:30 बजे नै उठेर आएको होइन।
अँ बिहान नै आएको, अनि फेरि अब बेलुका पनि दिउँसै आएको। अब यस्तै छ, के गर्नु,
के बनाएको यो?
उफ अल्छी लाग्छ यहाँ बस्नुको लागि, पुरा झोला सोला बोकेर आएको। साथी।
अब चाहिँ हामी यहाँ दिनभरि बस्ने, अनि दिनभरि भन्दा नि अब 3 बजी, 3 बज्न आँटिसक्यो, 4-5 बजी पानी आउँछ, अनि पानी लगाउनु पर्छ, अनि पानी लगाएर चाहिँ हामी जाने।
के पो लाग्यो हौ?
साथीहरू, हामीले चाहिँ एकदम व्यवस्थित तरिकाले आएको छौँ। यहाँ हेर्नु त, खाजा पनि ल्याएको छु, खाजा पनि ल्याएको छौँ। हेर्नु त, यहाँ दिदीले झन् के ल्याउनु पर्छ देखाउनु त दिदी।
म्याङ्गो।
ए म्याङ्गो, म्याङ्गो फ्रुटी, अन्त म्याङ्गो ल्याउनु भएको छ। अनि हामी दुईजना चाहिँ यहाँ हावा यस्तो मस्त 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 हावा चलिरहेको छ साथीहरू, मस्त एकदमै होइन।
यहाँ हेर्नु न कपाल हावाले उडाएर।
अनि मैले चाहिँ भ्लग चाहिँ फेरि स्टार्ट पनि यहीँ गरेको थिएँ, आज इन्डिङ पनि यहीँ हुन्छ। अनि मस्त तरिकाले हावा चलिरहेको छ, आनन्द भइरहेछ।
म चाहिँ झोला धुन्छु अब।
वेदर चाहिँ एकदम राम्रो छ, किनकि घाम पनि लागेको छैन, पानी पनि परेको छैन, पानी पर्ला पर्ला जस्तो छ। अनि हामी चाहिँ बसेको छौँ। हेर्नु न, यहाँ कुलो पनि छ क्या हामी बसेको ठाउँमा, सानो कुलो। अनि बाँसखारी झोला धोइहाल्नु भएको।
त्यो झोला वास गरेको ल। के टाँस्यो त्यो?
सो साथीहरू, अब चाहिँ हामी यहाँ बस्छौँ।
त्यो किराले खाएको रहेछ।
म्याङ्गो तर किराले हल्का खाएको रहेछ साथीहरू, किरा पनि छ।
खोइ
त्यो चाहिँ म्याङ्गो काट्दै हुन्छ। म्याङ्गो त दिदीले त खतरा काट्नुभयो त हौ। अनि यो त उयो डेन्जर आइडिया।
म त सधैँ यस्तै खालको काट्छु त, सधैँ भन्नु प्रायः मनपर्छ पाकेको चाहिँ यसरी।
ओ my God, खानु त
गुलियो खाऊ,
गुलियो छ पनि आँप खान्छु। गुलियो
गुलैलो।
झर्दैन। आँपको सिजन 20वटा पनि छैन नि। हामी चाहिँ खाजा लिएर आउँछौँ है बाहिर आउँदा जहिले।
Next one.
ए राम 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 राम। पहिले चाहिँ चाउचाउ चाहिँ पानी लगाएर खान्थ्यौँ कि हामी चाहिँ। तपाईँहरू खानुहुन्थ्यो पानी लगाएर?
लास्टमा होइन, खाएपछि तिर्खा लाग्छ नि त।
हामी चाहिँ पानी पनि ल्याएको छ। फ्रिजको पानी हो क्या, हेर्नु न। तर बारीमा खानु फाल्टै मजा नि। ला
ला
ला,
सुत्नु पर्यो भनेको त।
म पनि त सुत्नु सोचिरहेको छु। हम लोग खा रहे हैं, खाते पीते कर रहे हैं।
अभी
देखो जरा, स्माइल करो। हाँ ठीक है। खाँदै बस्दै ताउ ताउ खाऊँ ल साथीहरू,
कनिन चौचौ
पनिर ताउ ताउ। यहाँ चाहिँ वाटर लगाएर खान्छु, वाटर। हो गया हो गया।
ल्या यसो गर्दा
बदाम बदाम काचा बदाम। सुत्नु भयो है दिदी चाहिँ, गर्ल्याम गर्नु।
म सुतेँ ल, Bye bye, good night.
So साथीहरू, आज चाहिँ हामी चाहिँ अब यहाँ एकछिन सुत्ने बस्ने होइन। अनि भरे नै 5 बजेपछि चाहिँ हामी चाहिँ पानी लगाएर घर फर्किने। सो साथीहरू, अनि म चाहिँ आजको भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु, यहीँ सुती सुती भिडियो इन्ड गर्न चाहन्छु। अनि मेरो दिनहरू चाहिँ यसरी नै बित्छ, कस्तो तपाईँहरूको कसरी बित्छ भन्नु होला, कमेन्ट गर्नु होला। म चाहिँ यसरी नै बिताइरहेको हुन्छु प्रायः जसो। अब घर यस्तै कामहरू गरेर नै दिन बित्छ प्रायः जसो मेरो दिनहरू चाहिँ। अनि घरि यता अब आउटिङ बाहिर पनि गइरहेको हुन्छु होइन। अनि सो साथीहरू, मेरो भ्लग हेर्नुहुन्छ भने थाहा छँदैछ हजुरहरूलाई म कसरी दिन बिताउँछु र के गर्छु र कस्तो कस्तो भिडियोहरू बनाइरहेको छु भनेर। सो साथीहरू, मलाई सपोर्ट गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइबर बनाइदिनु होला। अनि यसो हामी पनि मोनिटाइज गर्नु पाऊँ न हौ युट्युब होइन। अनि सो साथीहरू, पैसा छाप्नु मन लागिरहेछ क्या मलाई युट्युबबाट। अनि साथीहरू, अब म चाहिँ यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु।
I hope guys enjoying my video. Do not forget like, comment, share and subscribe. Thanks for watching. Bye bye everyone. Bye bye. Love you all. Bye. Next video मा भेटौँला। Bye bye. Enjoying my video.